आज है 15 जुन 2023 को दिन हामी फेरि पनि पुनः यस च्यानल मार्फत आउनुको मेन उद्देश्य आज जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्णन समष्टिको पक्षबाट पहिलो चरणको अनि दोस्रो चरणको पार्टीको आधिकारिक टिकट हामीले प्रदान गरिसकेका छौँ भने र हामी समक्ष मानेडाँडा सिङलिमताम लामाहाटाबाट सबै भेग र सबै तब्काबाट हामीले पञ्चायतको निम्ति मेम्बर साथै समिति पनि हामीले पार्टीको तर्फबाट हाम्रा प्रार्थी हामीले दिइसकेका छौँ भने र हामी अन्तमा हाम्रा आज अन्तिम चरणको पार्टीगत जुन चाहिँ हामीले आधिकारिक पार्टी टिकट प्रदान गर्न हेतु आज हामी समक्ष मानडाँडा क्षेत्रलाई तीनजना प्रार्थी हामीले पार्टीबाट घोषणा गर्नु बाँकी रहेको थियो। सो अनुरूप आज हामी पार्टीगत टिकट प्रदान समष्टिको पक्षबाट गर्न गइरहेको छौँ। हामी समक्ष सम्माननीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्णन समष्टिका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू उपस्थित हुनुहुन्छ। त्यस्तै प्रकारले युवा शक्ति तर्फबाट प्रतिम सरज्यू यहाँ उपस्थित हुनुहुन्छ र हामीले प्रथम पञ्चायत समितिको निम्ति मानेडाँडा जिपीबाट पञ्चायत समितिको निम्ति सिट नम्बर रहेको छ 123 वार्ड, जो 2441 र 2442 बुथ पर्ने गर्दछ र उहाँ हामीले पार्टीको पक्षबाट श्रीमती प्रिया रामुदामुलाई हामीले पार्टीको प्रार्थी भनेर घोषणा गरेको छौँ र उहाँलाई टिकट प्रदान गरिदिनु हुन पनि म हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्णन समष्टिका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको बाहुलीबाट यो टिकट प्रदान हुनेछ र कृपया हाम्रा प्रिया रामुदामु उहाँलाई अग्रिम बधाई शुभकामना दिँदै टिकट ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध टक्राउन चाहन्छु। मानेडाँडा ग्राम पञ्चायतलाई केन्द्रित गर्दै वार्ड नम्बर 7 जो 2446 बुथ पर्ने गर्दछ र त्यहाँबाट हामीले श्रीमती रोजना लिम्बूलाई पार्टीको टिकट पार्टीको प्रार्थी चयन गरेका छौँ र उहाँलाई पनि टिकट ग्रहण गरिदिनु हुन विनम्र अनुरोध टक्राउन चाहन्छु। त्यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्णन समष्टिका हाम्रा आजको अन्तिम प्रार्थी जो मानेडाँडा वार्ड नम्बर 4 2443 बुथ पर्ने गर्दछ र हामीले यस बुथ पञ्चायत मेम्बरको निम्ति श्रीमती पासन्तिक लेप्चालाई पार्टीको टिकट दिने तय गरेका छौँ र उहाँलाई पनि अगाडि आइदिने विनम्र अनुरोध टक्राउन चाहन्छु।
र विशेष आज तपाईँको तक्दाह ग्लेनवर्णन समष्टिको यो 3 चरणमा तपाईँले टिकट वितरण गर्नुभयो अघि र आज अन्तिम दिन र आजसम्म अथवा सम्पूर्ण समष्टिलाई हेर्दै कतिजना तपाईँको प्रार्थीहरूले समिति अथवा मेम्बरहरू रहेका छन् आफ्नो पार्टीको टिकट?
र हेर्नुहोस्, हामीले जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तक्दाह ग्लेनवर्णन समष्टिमा जुन चाहिँ वर्चस्व छ सो अनुरूप हामीले त्यो वर्चस्वलाई र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ सम्पूर्ण भेगबाट नै हाम्रा सङ्गठन छ त्यहाँनिर, त्यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सबैले नै आफ्नो पूर्ण समर्थन साथ हात रहेको छ। सो अनुरूप हामीले सबै बुथबाट नै हामीले मेम्बर दिएका छौँ र सबै क्षेत्रबाट जहाँ जहाँबाट नोटिफिकेसन अनुरूप जुन चाहिँ वार्डमा हामीले मेम्बर दिनु पर्यो हामीले सबै वार्डमा नै मेम्बर दिएका छौँ। त्यस्तै प्रकारले जुन वार्डमा हामीले पञ्चायत समितिहरू दिनुपर्ने थियो जुन चाहिँ वार्डहरूलाई लिएर त्यहाँ पनि हामीले दिएका छौँ भने टोटल हामीले हाम्रा वार्ड जो वार्ड मेम्बर छ हामीले मोट सबै वार्ड जो तक्दाह ग्लेनवर्णन समष्टिमा पर्ने गर्दछ र हामीले टोटल 23 जना हाम्रा प्रार्थी उठाएका छौँ। त्यस्तै प्रकारले पञ्चायत समितिको निम्ति पनि हामीले 6 जना प्रार्थीहरू घोषणा गरिसकेका छौँ।
र तपाईँहरू आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, जुन प्रकारको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव लड्नुभयो, त्यस ताकको घोषणापत्रमा नै उहाँले अवश्य नै जुन चाहिँ दुई दशकदेखि थाँतीमा रहेको पञ्चायत चुनाव म अवश्य सम्पन्न गराउनेछु भन्ने यो घोषणापत्रमा उल्लेखित भएको विषयहरू तपाईँहरूलाई यो ज्ञात भएको कुरो हो। सो वचनलाई पुरा गर्दै जुन प्रकारले आज अनित थापाज्यूले पञ्चायतको बुनियादी समस्यालाई केन्द्रित गर्दै र यसको निम्ति उहाँको यो घोषणापत्रमा उहाँले यो प्रमाण गरेको पनि मान्छे एकदमै खुसी छन्। थुम्का थुम्का गाउँ क्षेत्र क्षेत्रमा सबै हर्षित छन् र यसले के प्रमाण गर्दछ भने हामीले जुन जुन जग्गामा हामीले हाम्रा मेम्बर्सहरू दिएका छौँ, त्यस्तै प्रकार समितिको हामी 16 आना हामीले जित हासिल गर्नेछौँ।
र विशेष अब एउटा कुरा गर्नुपर्दा तक्दाह ग्लेनवर्णन समष्टिमा होइन, विगतको चुनावमा पनि एउटा हारको सामना गर्नु परेको है र यो पालि पनि एउटा चुनाव छ है, र त्यो चुनावमा अब पनि जनताले कस्तो प्रकारले प्रजातान्त्रिक मोर्चालाई के हेरेर चाहिँ तपाईँहरूलाई भोट दिने अनि कुन आशाले भोट दिने तपाईँलाई?
हुन त हेर्नुहोस्, चुनाव हो, हार र जित्ने चुनावको परिणाम हुने गर्दछ र यो सत्य कुरो हो किनभने हामीले विगतको दिनमा दुई भोटले हामीले पराजयको सामना गर्न परेका थियौँ भने त्यो तितो सत्यलाई र त्यस ताकमा हाम्रो के कमजोरीहरू भयो, के गल्तीहरू, के त्रुटिहरू भयो, त्यसलाई हामीले निरूपण गरेर त्यसलाई हामीले संशोधन गर्ने एउटा हामीले प्याटर्न अप्नाएर नै आज फेरि हामीले हारे तापनि, हामीले हार हासिल गरे तापनि श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वमा र समष्टिका अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको नेतृत्वमा जुन प्रकारमा तक्दाह ग्लेनवर्णन समष्टिमा हारको सामना गरे तापनि उहाँहरू माध्यमद्वारा, श्रीमान पुलकज्यूको माध्यमद्वारा भनौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आशीर्वाद अनुरूप तक्दाह ग्लेनवर्णन समष्टिमा विकास भन्ने क्षेत्रमा कतै कतै वञ्चित भएन। र यसले के प्रमाण गर्दछ भने र आज हारेर त यो सब चिज सम्भव छ भने र यसपटक जितेर पनि के प्रमाण गरौँ न त भन्ने हाम्रो एउटा उद्देश्य छ र यसमा हामी आशा गर्छौँ, हामी पूर्ण भरोसा छ पनि कि जनताले यो कुरा अवश्य नै पुरा गर्नेछ र यसको जवाब चाहिँ जुन चाहिँ आगामी जब चुनावको परिणाम हुन्छ त्यही दिन नै तपाईँले स्पष्ट रूपमा पाउनुहुनेछ।
समष्टिको जनसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ?
समष्टिको जनता जनार्दनलाई हामी तक्दाह ग्लेनवर्णन समष्टिको पक्षबाट के भन्न चाहन्छौँ भने हेर्नुहोस्, आज जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडभरि नै एउटा शान्ति, सुख शान्ति र समृद्धिको मूल मन्त्र लिएर जनताको सेवक भई काम गर्ने एउटा वचनबद्धता प्रदान गरिसकेका छन् र यसको अनुसरण गर्नुहोस्, यसको अनुकरण गर्नुहोस् र म होइन हामी भएर लडौँ, अवश्य नै हामी तक्दाह ग्लेनवर्णन समष्टि निर्माण हेतु अग्रसित पाइलाहरू चालौँ र पुनः हाम्रो तक्दाह ग्लेनवर्णन समष्टि एउटा सुखमय शान्ति, सुख र समृद्धिको तक्दाह ग्लेनवर्णन समष्टि निर्माण गरौँ भन्ने हामी सम्पूर्ण जनता जनार्दनलाई अपिल गर्न चाहन्छौँ।